चरमसीमा नाग्दाखेरि पनि राम्रो छ, सबै बेस छ। भाउ बेसा कतिपय सुन न, कुरा सुनिसक पहिले, म तिमीसित होइन, नेता। मेरो अनुरोध के भने जनतालाई चाहिने के अमन चाहिने, शान्ति सुरक्षा, भाउ बेसा के छ, के पायौँ त हामीले? तपाईँले एउटा मात्र देखाइदिनुहोस् त, भ्रष्टाचार र तस्करीको मात्रै। हेर्नुहोस् मेलम्चीको पानीमा अहिले आउँछ, अहिले आउँछ। एउटा सुन्नुहोस् न, सडकको मात्र होइन सबैको चाहिन्छ। सडकको मात्र के बडो भुत्रा सडक त यहाँ देखेको छ, यहाँ के बन्यो, के भयो, चेन्ज भयो, धुलो र धुवाले के भएछ?
आज चेन्ज छ कि छैन भन्नु न।
होइन, धुलो र धुवाले।
धेरैचोटि भनौँ, यहाँको मेयर र यहाँको अध्यक्ष, वडा अध्यक्षले हाम्रो कुरा केही पनि सुनेको छैन।
बनाउने बेलामा खरे सरे सब यो पनि
यसको विषयमा
ठिक गरे, जे गरे यहाँका जनतालाई ठिक गरे। तिमीहरूलाई त गोकर्ण पर्खाल बनाइदियो भनेर कतिचोटि भन्ने मणिरामलाई, ए मणिराम सर तपाईँ आउनुहोस्, तपाईँले त्यो गोकर्ण पर्खाल बनाइदिन्छु मणिराम सर भनेर मैले भोट हाल्नु अगाडिदेखि भनेको थिएँ। त्यो पर्खाल बनाउनु सक्नुभयो ठाउँको? त्यो पर्खाल एउटा बनाइदिनुहोस् भनेको होइन।
यहाँ टेम्पर न हाई नभएर के लोमै बसिरहने, जहिले पनि डुबन सुबनमा परेर जहिले धुलो खाएर बस्ने हामी। भन्नु न, यस्तो त हुँदैन सर। क्षतिपूर्ति नखाइकन ल सरकारले गरिदिएको भए त ल भन्नु है, क्षतिपूर्ति पनि खाने, अवरोध पनि गर्ने, अनि डुबानमा पनि पर्ने। ए हिलो त यहाँ जहिले डुबानमा पर्ने मान्छेहरू हामी।
स्वागत छ तपाईँलाई।
के स्वागत? तपाईँहरूलाई त स्वागत गर्नु।
अब ढिलो आउनुभयो, स्वागत भएन।
यो बाटोको विषयमा अविलम्ब यो समस्या समाधान गर्न हामीले स्थानीय उसबाट चाहिँ हामी अब चाहिँ नागरिकको हैसियतले के सहयोग गर्नुपर्छ, हामी जनप्रतिनिधिहरू
के तपाईँ बसेको
उनीहरूको माग के हो? उनीहरू त्यहाँबाट विस्थापित हुने स्थिति छ अथवा त्यो जग्गा त्यो घर बाहेक केही छैन भने अन्त कतै व्यवस्था राज्यले गर्न सक्छ भने त्यो गरिदिन पर्यो। त्यो खालको वातावरण बनाउनु पर्यो।
एउटा घर मैले सुनेको छु, घर बाहेक के पनि कसको?
त्यो थलीको मात्रै होला, त्यो समस्या।
त्यो परिहाल्यो।
त्यो थलीको मात्रै समस्या हो, थलीको समस्या हो, यहाँको होइन।
मेयर साहबले अस्ति प्रतिनिधिमूलक ढङ्गले हामीले कुरो राखेको गरिसक्यौँ। थलीमा जम्मा एउटा परिवार चाहिँ टोटल्ली विस्थापित हुन्छ, त्यो गाउँको परिवार, त्यसको चाहिँ नागरिकता चाहिँ प्रक्रियामा हामीले गरिसकेका छौँ। र यहाँ एउटा लासी हुने गर्मेखेलको एकजना त्यो खवासको उसको त्यो घर बाहेक अरू कुनै पनि सम्पत्ति छैन। समस्या जम्मा दुईवटा देखिया छ। अरूको चाहिँ वास्तवमा घर हट्दाखेरि पनि उसको त्यहाँ जग्गा बाँकी रहन्छ र उसको अन्यतिर पनि जग्गा छ। केही पनि नभएको भनेको दुईवटा परिवार मात्रै देखिया छ।
अब यसलाई नलाउनु, यो कुरा गर्नुपर्छ, छलफल गरौँ।
बसेर छलफल गरे, साँखुमा छलफल छ।
गर्ने भने त पछि छँदैछ नि, अहिले किन यति हतार गर्ने भइदियो? यो लाज शर्म केही हुँदैन यो नेताहरूलाई, यो देशका नेताहरूलाई। यस्तो धुलो र धुवाँ, हिलो धुलो धुवाँ, भाउ बेसा चरमसीमा नाग्दाखेरि पनि राम्रो छ, सबै बेस छ। भाउ बेसा कतिपय सुन न, कुरा सुनिसक पहिले, म तिमीसित होइन, नेता। मेरो अनुरोध के भने जनतालाई चाहिने के अमन चाहिने, शान्ति सुरक्षा, भाउ बेसा के छ, के पायौँ त हामीले? तपाईँले एउटा मात्र देखाइदिनुहोस् त, भ्रष्टाचार र तस्करीको मात्रै। हेर्नुहोस् मेलम्चीको पानीमा अहिले आउँछ, अहिले आउँछ। एउटा सुन्नुहोस् न, सडकको मात्र होइन सबैको चाहिन्छ। सडकको मात्र के बडो भुत्रा सडक त यहाँ देखेको छ, यहाँ के बन्यो, के भयो, चेन्ज भयो, धुलो र धुवाले के भएछ?
आज चेन्ज छ कि छैन भन्नु न।
होइन, धुलो र धुवाले के भएछ?
हिँड्नु न, दाइ भाइ सँगै जाउँ, अनि छ कि छैन भनौँ ल।
धुलो र धुवाले के भएछ?
उनीहरू नै
दाइ भाइ सँगै जाउँला, हेरेर फेरि भन्छ परिवर्तन ल भन्नु।
एकदम
ल परिवर्तन छ कि छैन ल भन्नु। सब परिवर्तन।
हामीले
परिवर्तन
होइन, परिवर्तन भएन, मेलम्चीको पानीमा परिवर्तन भएन। 5 अरब मागेर त्यहाँभन्दा कस्तो होस्? लाज शर्म नहुने, लाज छैन। देशको जनता के भएर बसेको छ? देशको स्थिति के छ?
बिर्सिनु भयो क्या? अस्ति मैले उहाँ तपाईँलाई टिभी हो, उहाँले खिचेको हो किन? अनि
यस्ता गाली गर्ने हुने, गाली होइन, जनताको लागि के पाउँछ? जनताले पाउनु के चुप लाग्यो? हामी एक दिन मर्नुपर्छ, हामीले काम गर्नुपर्छ। देशको जनताको भाउ बेसा अमन शान्ति सुरक्षा के पाउँछ?
देखाउनु ल्याएको त हो नि यो।
बोल्न दिनु न यार उहाँलाई।
होइन, ल यहाँ मेरो घर यहाँ कहाँ जाउँ त नआएर?
समितिले बाङ्गो बोल्नुपर्छ, सिधा बोल्नु जान्नु न। बारी बुझे बसेर
सिधा ए मेयरज्यू, ए समितिज्यू, यहाँ गए तपाईँले सधैँ बाङ्गो यस्ता तस्करीलाई नबोलेर कसलाई बोल्ने?
सधैँ सधैँ बाङ्गो बोल्नु पऱ्यो।
देश के हो, कुन अवस्था पुर्यायो हो? के अमन चैन छ, शान्ति सुरक्षा छ, भावव्यवस्था छ, के चाहिनु पायौँ हामीले त जनताले? कुनै पनि अदालतमा जाँदा पैसा नतिरिकन काम हुँदैन।
यो बाटोको सन्दर्भमा भनिदिनु न, के छ तपाईँहरूलाई समस्या?
बाटोको समस्या अहिले 3 वर्ष भयो, धुवा र धुलो हिलो, बर्खामा हिलो, हिउँदमा धुलो, बर्खाभरि हिलो, हिउँदभरि धुलो, त्यही खाएर बसिरहेका छौँ। अब के हुने बाटो? यिनले आँटे पनि
नेताज्यू आउनुभयो, के भन्नुभयो नेताज्यूले?
नेताज्यूले त नेताज्यू भने मन्त्री र माधव नेपाल प्रति के अरे उनीहरूले चाहिँ नि अब चाँडै हुन्छ भने यो रामेश्वर, यो किर्ते, यो जाली, यो फटा किन भने यहाँ बाटो बनाउनु लागेको थियो। बाटो बनाउनु लाग्दाखेरि ढल पनि थुन्ने, निकास पनि थुनिदिएर बनाउन नदिएर ढल निकासै थुनिदिएर एक साइडमा चाहिँ नि वाल लाग्यो, अर्को साइडमा चाहिँ नि वालै नलाइकन त्यहाँ वाल लगाइस् भने तँलाई सर्र गरिदिन्छु भनेर भन्ने यही हो। अब फेरि यहाँ आएर फुर्ती गर्ने यो कृति राम्रो काम गर्नुपर्छ। खास गरी हो भने नेता भएर पार्टीले चाहिँ नि आफ्नो प्रतिपक्षलाई आफ्नो साथमा लिन जान्नुपर्छ। प्रतिपक्षको इच्छा आकाङ्क्षा के छ, प्रतिपक्षलाई कसरी हात लिने, प्रतिपक्षलाई त माथि देखुन् अरिङ्गाल भएर जल हिँड, यस्तो सुद्धको मोड आयो।
ल
अब के भयो देश?
ल, हस् हस्, धन्यवाद।
गर्ने के टाइम। अब आज एउटाले आएर रोक्छ, अनि फेरि 2 महिनापछि लु काम गर भनेर भन्छ, अनि मैले काम गर्न सुरु गरेँ, फेरि 3 दिनपछि अर्कोले आएर काम रोक भन्छ।
होइन त्यो छोड्नु, अहिले त्यहाँसम्म केही छ रोक्ने कसैले छ?
मैले के भन्न खोजेको एउटा स्पष्ट हजुरलाई म के भन्न खोजेको भने मैले निवेदन दिइसकेको छ, यो ठाउँमा मेरो क्लियर भयो भने म काम गर्न सक्दिनँ भने। अब कति दिन टाइम छैन, म्याच छैन,
तपाईँ अहिले आएर काम गर्न सक्दिनँ भनेर कुरा
कसले रोक्यो? कसले रोक्यो? कसले रोक्यो?
निवेदन हालिसकेको छ।
अच्छा, कसले रोक्यो?
पहिला त सबैले रोक्छ नि यहाँ, सोध्नु मेरो साहबलाई सोध्नुहोस्
कसले रोक्यो?
त्यहाँसम्मलाई मेयर साहब त्यहाँसम्म रोकिया छ त?
यहाँ।
ल मेयरले भन्नु। ल
अहिले रोकेन, कोर्ट त्यत्रो सामान गर्दाखेरि गरेन।
त्यहाँसम्म रोकिया छैन। अब गर्नुहोस् त, अब गर्नुहोस्।
अनि खोइ टाइम हुनु पऱ्यो नि त।
तपाईँले सुन, यो मोडसम्म रोकेको छैन है, मोडसम्म मोड त उता हो।
व्यवस्था टाइमको कुरा गऱ्यो, मलाई मूल्य वृद्धि दिनु पऱ्यो अनि काम हुन्छ। अब गर के गर भनेर अहिले हुन्छ? कोर्टले के चाहिँ नगराउने।
यता सुन्नुहोस्, यो चाहिँ खोइ त गरे त्यसो भए यो बाटोको त गरे हुन्थ्यो नि त।
यो भर्खर उ भएर के अरे यहाँनिर
ऊ त्यहाँनिर आधा आधा एसफाल्ट गर्नुभएको छ, आधा छोड्नु भएको छ, के गरे?
यहाँ हेर्नु, यहाँले पानीको लिकेज छ बिचमा,
तपाईँ दिएको ठाउँमा सिधै पहिला बाँकी
जे छ
यो बिचमा
दिएको ठाउँमा सिधै कुरा गर्नु,
जे छ सक्दै जानु।
दिएको ठाउँमा सकिदिन्छु म, अरू केही पनि गर्न सक्दिनँ।
यहाँ
तपाईँले
ठाउँमा सिधै
दियो नि त, अब यहाँ त सकियो
म कहाँबाट यो
यता सुन्नुहोस्, तपाईँले कानुन बमोजिम, यता सुन्नुहोस्, कानुन बमोजिम हक लाग्ने कुराको निम्ति भन्नुहोस्।
यहाँ वाल लाउनु त रोकेको छैन।
होइन, मैले हजुरलाई के भन्नु भन्छ, 3 महिनाभित्र लिखित सम्झौता गर्नु पऱ्यो नि।
ल सुन्नुहोस्, ल सुन्नुहोस् न, पहिले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। तपाईँले कानुन बमोजिम हक लाग्ने यहाँ जहाँ त्यसलाई रिहेबिलिटेसन भन्नुहुन्छ कि के के भन्नुहुन्छ तपाईँ, र त्यसको निम्ति दावा गर्ने ठाउँहरूको बारेमा भन्नुहोस्, उहाँलाई पनि भन्नुहोस्, हामीलाई पनि भन्नुहोस्। तर जुन कुरा तपाईँहरूले गर्नुपर्ने हो त्यो काम त गर्नु पर्यो। अब जस्तो सुन्नुहोस्, ल सुन्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्,
अनि यस्तो हुन्छ हजुरलाई म के उहाँहरू बल जबरजस्ती मात्रै गरेर हुन्छ?
यहाँ सुन्नु न, बाली तपाईँको पनि कमी कमजोरी छ, सबै आफ्नो मात्रै नगर्नुहोस् है।
समस्या यो घर यो घरले समस्या खडा गरे, एकछिन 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 एकछिन, यो घरले समस्या खडा गरेको थियो, घरले हामी कुरा गऱ्यौँ, चित्त बुझाए, बुझाएर उनीहरूले भत्काए, भत्काएर पछाडि हटाए।
तपाईँले पनि धेरै पटक हामीले कन्ट्याक्ट गरेर तपाईँ सम्पर्कमा आउनु भएको छैन। त्यो चाहिँ भन्छ साथीहरू,
जब हटाइसकेपछि तपाईँले यो बाटो अहिले कमसेकम टर्निङसम्म पुग्न सक्छ, तपाईँ टर्निङसम्म पुग्न सक्नुहुन्छ नि।
रोटी पुग्छ सही छ। त्यहाँ मन्दिर हामी सानो मन्दिर हामी बसिदिन्छौँ।
हजुरलाई म के भन्छु भने नि, आज आएर हिजो आएर मैले मिसिन हुल्दाखेरि यहाँ मेयर साहबलाई वडा कार्यालय कति दिन बसेँ म, मिसिन
अरे म सुन्नु,
यसमा आउनु भएको छैन तपाईँ, यसको चाहिँ कुरा गर्नु भएको छैन है।
ल्याएर हुलिसकेँ मैले, ऊ तलसम्म मिसिन लगाएर तपाईँहरू अहिले चाहिँ काम गर भन्ने, त्यो बेलामा किन काम गर भन्न सक्नुभयो? तपाईँहरूको वडामा गएर म कति दिन बसेँ, म मेयर साहबले भन्नुहोस् यो भनिदिनु पऱ्यो भनेर अहिले काम गर भनेर हुन्छ?
थियो तपाईँले त्यो चाहिँ आएको छैन। अब
होइन। काम गर्न सक्ने ठाउँमा तपाईँले गर्नुपर्छ,
त्यस्तो पनि हुन्छ?
कहाँ यहाँ
गएर म 15 दिन उहाँहरूको के अरे नगरपालिकामा बसेँ म, अनि कसरी गर्ने?
बसेपछि गर्नुहोस्। होइन तपाईँ
अहिले काम गर भनेर हुन्छ?
अब निर्माण व्यवसायज्यू, बाल्किनजीलाई के अनुरोध हो भने तलको जमिन क्लियर गराइदिने हामी राजनीतिको काम हो।
बाल्किनजी,
हामी त्यो पक्रिन पाएनौँ, हामी त्यो गर्छौँ।
नगरपालिकामा म 15 दिन ढुकेर बसेँ त्यहाँ गरिदिन्छु भनेर।
तर तपाईँले अब के गर्नु पर्यो भने सक्दिनँ होइन, सक्ने गरी जानु पर्यो।
तर्कको कुरा भनेर आज गर भनेर मलाई टाइमको सबै कुरा क्लियर हुनु पऱ्यो, त्यसपछि गर्छु, नभए म गर्दिनँ।
सुन न, तपाईँ सुन न, तपाईँ निर्माण गर्न आउनुभएको होइन त, प्लानिङ गरौँला नि त।
सबै गरेर म टाइमको सबैको मलाई फिक्स हुनु पऱ्यो, त्यसपछि काम गर्छु, नभए अरूको म एकदम जिम्मेवारी
जग्गाको कुरा हाम्रो जिम्मा हुनु पर्यो। तपाईँ निर्माण तपाईँले जिम्मा लिनु। तपाईँको
त्यो अस्ति एग्रिमेन्ट गर्दा के भयो?
गएर ट्रकका ट्रक बालुवा जोडिन्छ होइन त, मणिराम र यतापट्टिबाट निस्केको पानी गएर के गर्न खोजिन्छ? हामीले यो मेन सडक त बनायौँ, तर सहायक सडकबाट आउने हिलो धुलो यदि भरे बेलुका पानी पऱ्यो भने यो पुरै हिलामे हुन्छ। हामी त सधैँ भएका छौँ, हो कि होइन महेन्द्रजी? यो अवस्था सुधार गर्ने कुरा चाहिँ अहिलेको सडक संरचनामा इस्टिमेटमा रहेनछ, तर कमसेकम त्यो ड्रेनेज चाहिँ तलै जानु पर्यो र यहाँ हिलो नआउनु पर्यो, धुलो नआउनु पर्यो। यो संरचना यति कुरा व्यवस्थित गर्ने कुरा त यही सडकले गर्नु पर्यो नि।
त्यसलाई माथिबाटै के भन्छ त्यसलाई फ्रेमिङ कि के भन्छ,
यो कुरा प्राविधिक रूपले भनिदिनु र इन्जिनियरले, म त नपढाए इन्जिनियर हो, पढाए इन्जिनियरले भन्नु हो नि यो कुरा, त पढेको इन्जिनियरले भनिदिनु त। साँच्चै भने यस्तो बाटो बन्छ नेपालमा? अब पाइँदैन नि यस्तो बनाउन। अब धुलो नखाने गरी हिलो नहुने गरी बनाउने, पैसा त बोकेकै छ हामीले।
नपढेको इन्जिनियर होइन, सोसियल इन्जिनियर म हो, टेक्निकल इन्जिनियर बोलाउनु पर्यो।
बर्खामा त यो जम्मै आउँछ,
यसमा यसमा चाहिँ सचिवज्यूले बोल्ने पनि हुन्छ।
बर्खामा त जम्मै आउँछ। यो एउटा महिला समूहले लिएको फोन छ यहीँको मान्छे,
होइन, यो मुख्य समस्या हो।
अनि यस विषयलाई चाहिँ अलिकति ट्रेनिङ वाल भएन, जङ्गलको संरक्षण भएन भने जम्मै बग्छ।
होइन थियो।
अब ल ठिक छ, यसो गर।
यसमा 6 वर्षदेखि हामी लडिरहेको छौँ, यो हुनु पऱ्यो भनेर।
यस्तो खास खास ठाउँको बारेमा भोलि छलफल गरौँला, धेरै ठाउँमा नरोकौँ।
बाटोको कुरा अरू साइड इफेक्टको कुरा
अब के गरौँ,
अब थलीमा गरिदिनुपर्छ, त्यहाँ बोटल नेक छ, त्यो बोटल नेक बस्नुपर्छ होइन त मान्यज्यू?
थलीमा रोकिनुपर्छ।
मान्यज्यूले भन्नु पऱ्यो है थलीको कुरा।
सबै थाहा छ।
मेयर साहबले नि भन्नु पऱ्यो।
यो अपाङ्गको बसाइको ठाउँमा चाहिँ त्यो ऱ्याम्प छ।
हामीले त्यो अलिक पिचै गरिदिनु, एक्सेस रोड पिचै गरिदिनु भनेको छ हामीले, ब्ल्याक टपै गरिदिनु।
यहाँ रेलिङ हालिदिउँ न, यहाँ घेर
ल बालकिनजी, ल बालकिनजी, ल आउनुहोस्, यहाँको प्रब्लम भन्नुहोस्, तपाईँले भन्नुहोस्, उहाँहरूलाई पर्दैन।
वाल अगाडि बढाउनलाई समस्या
यो यताको तपाईँले वाल लाउने किन नलाउनु भयो, लाउनु भन्नुपर्छ।
कहिले कहिले
नेपाल सरकारले त 24 मिटर हुनुपर्छ भनेको छ, तर अहिले 11 मिटर 22 मिटर बाटो। मेन कुरा चाहिँ मुआब्जा र अब चाहिँ यो चाहिँ अब मुआब्जा घरको मान्छे घर पाएको छैन होइन, अब उनीहरूको जग्गाको चाहिन्छ भन्ने कुरा छ। अब जग्गाको प्रशासन जाँदाखेरि अब यसमा चाहिँ सर्वोच्चको चाहिँ निर्णय भएको कुराले आउनु पऱ्यो।
होइन, त्यसो भए यहाँको जनता र जनप्रतिनिधि सहित बसेर छलफल गर्नु
गरिसक्यौँ, अस्ति पनि गरिसक्यो। अब गर्दाखेरि चाहिँ पहिला अस्ति सानसारीको पुरै गरिसक्यौँ, वडा नम्बर 5 को गऱ्यो। अब हामीले गर्नु बाँकी वडा नम्बर 6 र वडा नम्बर 4 को राखेको थियौँ, सहमति भएन, मैले माइन्टिङ गरेको थिएँ।
मान्य मणिराम फुयाल कसरी जानु?
सडकको विषयमा त क्याबिनेटले पनि त निर्णय गरेको छ, सक्ने ठाउँमा सर्वोच्चको फैसलाको खिलाफ जाने कुरो भएन। अहिले जहाँ जहाँ मिलिएको छ, कुरो मिलिएको छ, सहमति भएको छ, त्यो ठाउँमा विस्तारित स्वरूपमा सडक निर्माण गर्ने, नमिलेका ठाउँमा जति सकिन्छ यथा अवस्थामा पिच गरेर काम चाहिँ सम्पन्न गर्ने भन्ने कुरो त क्याबिनेटले डिसिजन गरिसकेपछि यो मुभमेन्ट चले हो। अब फेरि गएर त्यहीँ अड्कियो भने त फेरि काम हुँदैन। हामी यो बिचमा के प्रयत्न गरिराखेका छौँ भने इभन सर्वोच्चले त्यो फैसला गरे पनि वा चाहिँ क्याबिनेटले त्यो डिसिजन गरे पनि स्थानीय तहमा छलफलबाट सहमतिबाट केही निकास निस्कन्छ कि भन्ने प्रयास प्रयत्न हामीले हाम्रो ठाउँबाट जारी राखेकै छौँ। अन्तिमसम्म अवस्था चाहिँ त्यो हो, होइन त?
त्यो सर्वोच्चमा भन्ने त एउटा पार्टी जिताएर अर्को पार्टी तोड्नु पऱ्यो। त्यो
यो बिचको गर्न सरकारले दिनुहुन्न, छेउसम्म गर्न जनताले दिएनन्। ल अब हामीलाई भन्नुहोस्, अब के गर्ने?
यो त 22
यो बिचमा गर्न यत्रो बनाइसकेपछि
200 मिटरमा
रोकिरहेको।
सबै सारा कसैको नजर लाग्दैन यहाँ।
सबै यो रोकेको सबै यही हो।
अब पानी पर्दैन भन्ने कुरो ट्याक्कै जानकारी भयो। हिउँ लाग्यो, अब तपाईँहरू राम्रोसँग हेर्नु जानु। ध्यान लाग्दैन बर्खाको दुनियाँ घर पानी बसेर दुनियाँका घर डुब्दा कोही आएन यहाँ।
अलिक ढुङ्गा टुङ्गा लिएर अलिक हाल्नु पर्ने थियो, आज स्वागत गर्नु पर्थ्यो
कोही आएन, दुनियाँका घर सारा डुब्यो यो टोला। कुनै सम्माननीय
होइन? उहाँहरू आएको बेलामा त यहाँ
अब ठ्याक्कै हिउँ लाग्यो, अब पानी पनि पर्दैन भने चाहिँ क्यामेराले खिचेर ट्याक्क दिने।
जग्गा पऱ्यो, घरै पऱ्यो, होइन
हेऱ्यौँ, सारा
जग्गा पऱ्यो,
जग्गाको कुरा आयो अहिले
पहिले घर थियो, मुआब्जा पाउनु भएको छैन,
समस्या
जग्गा कति पऱ्यो?
अब त्यो त कति
अब जान्नुहुन्छ
नमस्कार हजुर, हाम्रो पनि धेरै पर्यो हजुर।
पर्यो, कति घरको परेको छ?
यहाँ उयो सबै पर्यो 8 9 वटा।
यसो गर्नु पर्यो, यो सबै कति भएको छ भन्ने बारेमा यहाँको जनप्रतिनिधि को हुनुहुन्छ
प्रकाश बाबु हो, हाम्रो त प्रकाश बाबु हो।
अनि घर क्षतिपूर्ति ल्याएपछि भत्काउने काम सरकारको हो नि त, तुरुन्त भत्काउनु पर्यो।
अदालतले दिने भनेको छ,
एकजनाले रोक्यो भने तुरुन्त रोकिन्छ, के कारण भनेर
अब सरकारले दिने कुरामा अलिक ढिलो हुन सक्छ, यो काम रोक्यो भने ठेकेदार फेरि आउँदैन, फर्केर जान्छन्।
यो चाहिँ गरिदिनु पर्यो तपाईँहरूले। यो क्षतिपूर्ति खाएपछि घर नभत्काइकन बस्नेहरूलाई कारवाही गर्नु पर्यो।
अनि सरकारले पैसा दिने बेलामा काम गर्ने मान्छे नै छैन।
धेरै पर्यो हजुर, 6-7 वटा जग्गा पर्यो। हामी त मरिहाल्यो नि अब दुःखमा बल्ल बल्ल
अदालतले नै दिने भनिसकेपछि दिनु पर्यो नि।
होइन, ढिलो चाँडो हामीलाई मुआब्जा आउँछ भन्ने आश भयो भने त हामीले बाटो बनाउनु दिन्छौँ। हामीलाई पनि त राम्रो ठाउँ आउँछ भन्ने आश भयो भने त
तपाईँहरूमध्ये पनि प्रतिनिधि एकजना राखौँला, यहाँको वडा अध्यक्ष रहनुहुन्छ, सभाको सदस्य रहनुहुन्छ, निर्वाचन क्षेत्रको संसदको पनि रहन्छु। हामी 1, 2, 3 3जना साइड मेयरलाई पनि राखेर अनि त्यसपछि हामी यहाँ जनताहरूको
हजुर हजुर, हामी त हजुरहरूप्रति नै छौँ। हामीले दुःखमा जोडेको हजुर, कति दुःख गरेको।
पर्दैन,
जहिले झोलो खाएर बस्ने हामी,
सब भागौँलाई ढुङ्गाबाट वर्षाइदिन्छ मान्छे।
भन्नु न। यस्तो त हुँदैन सर।
कसैले पनि केही गर्छु भनेर आउनु पर्दैन।
क्षतिपूर्ति नखाइकन ल सरकारले गरिदिएको भए त ल भन्नु है।
उठ्दैन, आउने मात्रै होइन कुरा।
क्षतिपूर्ति पनि खाने, अवरोध पनि गर्ने, अनि डुबानमा पनि पर्ने।
हिउँ लाग्यो भने टोला ठाउँ ठाउँमा आउँछ कि चराहरू।
हिलो त यहाँ जहिले डुबानमा पर्ने मान्छेहरू हामी।
भोट मागेर मलाई 10 औँला जोडेर आऊ, अघि पछि आउनु पर्दैन टोला। यो टोल कसैको नि होइन, हाम्रो जोरपाटी पनि होइन, मूलपानी पनि होइन। यदि हेला गरिरहेको छ यो टोललाई हामीलाई थाहा छैन। भोट लाउने बेलामा अहिले
एकजनाले रोक्यो भने यहाँ तुरुन्त रोकियो।
तपाईँले तपाईँहरूको यो तपाईँले भनेको डुबान परेको समस्याको समाधान जति एउटा समय यहाँ सुन्नु न, पहिला कुरा सुन्नु,
कहिले गर्छ गर्छौ भने कहिले गर्छौ समस्याको समाधान।
अनि यो बाटोलाई अहिले हामी यहाँ अहिले हो ठिक ठिक।
एक त म सरलाई के भन्छु भने खरी मिचेर खानु मिल्दैन। खरे खरे यो घर बनाउने बेलामा खरे सरे सब मिच्यो, यो पनि
अनि यो बाटो पिच भएन, यसलाई पिच रोकियो, यसको विषयमा तपाईँहरू
पिचर रोकिदियो यहाँ, ठिक गरे, जे गरे यहाँका जनतालाई ठिक गरे। तिमीहरूलाई त पर्खल बनाइदियो भने कतिचोटि भन्ने मणिरामलाई, ए मणिराम सर तपाईँ आउनुहोस्, तपाईँले त्यो गोकर्ण पर्खाल बनाइदिन्छु मणिराम सर भनेर मैले भोट हाल्नु अगाडिदेखि भनेको क्या।
पिच रोके ठिक, यसो गरे ठिक।
त्यो पर्खाल बनाउनु सक्नुभयो ठाउँ त्यो पर्खाल एउटा बनाइदिनुहोस् भनेको होइन।
यहाँ टेम्पर नहाई नभएर के लोमै बसिरहने, जहिले पनि डुबान सुबानमा परेर एउटा शरम हुनु पर्यो नि।
छैन, शर्म छैन। हिउँ लागेपछि जनताका घर
एउटा एकतामा बसेपछि एकता जस्तो काम गर्नु पर्यो नि सबैजनाले।
धुला बस्यो, त्यो गोकर्ण पर्खाल बनाइदिएर यो टोल डुब्छ, अहिले पानीले डुब्छ, कसले
समस्या के हो?
समस्या भनेको यहाँ के भनेपछि अवरोध धेर भयो, अवरोध हटाइदिनु पर्यो। एक जङ्गलको पानी व्यवस्थित तरिकाले लगिदिनु पर्यो।
कसले लगिदिनु भने कसले जङ्गलसँग कसले कसमा आँट भने पैसा भएका को बोल्न सक्छ यहाँ?
खरे मिचेको छ भने खरेको के के छ त्यो सबै हेरिदिनु पर्यो।
विषयभन्दा अहिले छोड्नुहोस् है,
समाधान विषयमा बोल्नु पर्यो क्या, विषयमा छोड्ने विषयमा बोलेन समस्या।
फोन गरेर आउनुहोस् है,
होइन, यो अति भयो मूलपानी जहिले डुबान डुबान डुबान।
होइन फोन गरेर आउनुहोस्, हुन्छ।
लेखेर चढाएर यहाँ पैसा खान्छ, सरकारको पैसा खान्छ।
बार बार भनेको छ।
आउनुहोस्, यहाँ आउनुहोस्, फोन गरेर आउनुहोस्, बसेर गराउन
हजुर, हामीले धेरैचोटि भन्यौँ, यहाँको मेयर र यहाँको अध्यक्ष वडा अध्यक्षले हाम्रो कुरा केही पनि सुनेको छैन, केही सुनेको छैन।
फोन गरेर आउनुहोस्, भयो, फोन गरेर आउनुहोस्, मलाई फोन गरेर आउनुहोस् है, नमनाउनुहोस्, भयो, सबै हुन्छ क्या।
पाइप ल्याउनलाई यति लाग्यो।
यहाँ होइन कि बाटोमा उहीँ बस्ने कुरा गर्नु है,
रत्नपुरी कुरो
यो प्रसङ्गै फरक आउँछ क्या।
प्रसङ्ग फरक आउँछ। जाउँ त।
हतार भयो मैले
मात्रै कुरो नछाप्नुहोस्। मन्जु आउनु, मन्जु ओरिन एक मिनट।
सडकले नाप नक्सा गरेको र चाहिँ क्षतिपूर्ति बुझेको उसमा भन्दा अहिले नक्सा फरक आयो भन्ने कुरोहरू पनि यसो गुनासोहरू देखिएको हुनाले त्यहाँ चाहिँ विवाद परेको छ। कमसेकम 2-3 मिटरको चाहिँ विवाद आएको देखिन्छ त्यहाँ। नत्र भनेदेखि अहिले चाहिँ यहाँको चाहिँ लगभग लगभग विवाद भने अल्पाइन स्कुलसम्मलाई चाहिँ कुनै किसिमको त्यो तिनवटा घर चाहिँ भत्काउन सकियो भने अल्पाइनसम्म चाहिँ हामी उकालोसम्म हामी पिच गर्न सक्छौँ।
कुनै समस्या भने थलीकै समस्या हो, यहाँको निराकरण चाँडै गर्नु पऱ्यो, आफसे आफ सबै समाधान हुन्छ। यहाँको समाधान भयो, त्यहाँको जनप्रतिनिधिहरू नलागेको जस्तो देखियो हामीले देख्दाखेरि पनि। हामी स्थानीय बसेर यहाँको चाहिँ समाधानमा हामी लागेका हौँ। हामीले सुरुवात गर्दाखेरि नै हामीहरूको जुन जग्गा परेको छ हामीले खुलेआम दिएका छौँ, नदिएको होइन।
हामीले यो सडकको चाहिँ ठेकदारलाई हामीले सर्वप्रथम यही ब्रह्मखेलबाट चाहिँ सुरुवात गरेका छौँ र उहाँले पनि हामीलाई के प्रतिबद्धता जनाउनु भएको थियो भने तपाईँहरूले सहयोग गरिदिनुहोस्, हामी यही ब्रह्मखेलबाट पहिलो सुरुवात पिच गर्छौँ भनेर भन्नुभएको थियो।
त्यस्तो समस्या छैन यहाँ, सुरुवात गरेको हो यहाँ।
हामीले पटक पटक त्यो बालकृष्णसँग पनि हामीले छलफल गऱ्यौँ र ऊ गर्दाखेरि पनि अब हामी चाहिँ अहिले पछि पऱ्यौँ
तपाईँहरूलाई सन्तुष्टि छैन नि यो काम भएको कुरामा?
होइन। अहिले चाहिँ हामीलाई अहिले यो जुन काम गरेका चाहिँ एकदम
छ भने छ भन्नु, छैन भने छैन भन्नु।
किन सन्तुष्टि नभएका भनेकै छैनौँ नि
सन्तुष्टि छ पिच भएको।
ठिक छ, ल त्यसो भए ताली।
हामीले, नभनौँ न, ताली बजाउन परेन, उहाँले बुझ्नुहुन्छ, देख्नुहुन्छ नि त, कुरा छ नि त।
तपाईँहरूको त्यो ब्रह्मखेलमा आउने बाटो कहाँ
थलीबाट आउनुहुन्छ,
होइन,
पेप्सीबाट आएर टेलिकममा,
दूरसञ्चार छ त्यहाँ नयाँ पार्टी भन्ने ठाउँ छ, साथी होस् त्यहाँ जोडिन्छ।
कुन ठाउँबाट हो?
टेलिकम अहिले दूरसञ्चार।
अलिकति तल, अलिकति तल। थलीको समस्यामा हलमा तपाईँहरू लाग्दिन पर्यो विशेष रूपमा। यहाँ समाधान भइसकेको छ। यहाँको वडा
मेयर साहबलाई भन्नु पर्यो।
थलीमा
यता त 4 नम्बरको हो, उहाँ 5 नम्बरको वडा के हो, उहाँ आउनु भएको छ, मेयर साहबले हुनुहुन्छ, उहाँ आउनुहुन्छ, सबै भइहाल्छ।
डाँसीमा हुनुहुन्थ्यो
हामीले त अस्ति पहल गरेर ला कुटाएको ढुट्नु त बाइक
अब अहिलेको समस्या भने चाहिँ हामीले
समाधान गर्नुपर्छ, समाधानै लानुपर्छ।
उनीहरू बिचमा
अब प्रतिनिधिहरूको कुरा सुन्नु।
अस्ति मैले पहल गरेँ हो, मान्छे पनि गरेँ, कुरा गरेँ होइन। अब उहाँहरू मौजा नपाए हामी नदिने भन्ने होइन। अब त्यो मौजा नपाए भने हामीले पनि अब चाहिँ त्यसमा जबरजस्ती गर्न सकिने कानुन पास भएको छ होइन। उनीहरूको भनाइ चाहिँ त्यति नै बाटो बनाएको छ, हामी त्यति बाटो नबनाउँ, अन्तर्राष्ट्रिय टोल बनाउँ, त्यहाँ मात्रै त्यति बनाएको छैन। उनीहरूको समस्या त्यही छ, त्यही त बिचमा चाहिँ भएन भन्ने कुरा।
त्यो अर्थै भएन त, बिचमा यस्तो भइसकेपछि त्यो अर्थ भएन।
अब समस्या के भयो भन्दाखेरि पछि पैसा दिन्छु भन्दा पनि नमान्ने, पैसा दिनुपर्नेले चाहिँ अब पैसा दिनको लागि तयार तत्काल तयार नहुने, पैसा दिने कि नदिनेबाट अदालतले अर्को समस्या खडा गर्ने, त्यसले चाहिँ जटिल बनेको रहेछ। अदालतले चाहिँ हात हालिदिएको भए हुन्थ्यो, अथवा हात हालेको छ भने सरकारले रेस्पोन्स गरेको भए पनि हुन्थ्यो। अब सरकारले गर्नका लागि चाहिँ नि अब देशभरि हेर्नु पर्यो, कताको नियम के गर्नु पर्यो। तर त्यसलाई पनि हामीले हल्की हुन्छ। हामीले कुरा के गरेका छौँ भने जुन जुन पकेटमा समस्या खडा भएको छ त्यो पकेटका मान्छे मात्रै बसेछ, सबैलाई राखेर फाइदा छैन। जहाँ जस्तो खालको समस्या छ त्यही त्यही व्यक्तिहरूलाई राखेर।